यो ग्रुप सी को यो क्वेसन नम्बर यो 19 मा हाम्रो यो ट्रान्सफर्मेसनबाट के गर्छन्, यो क्वेसन सोध्छन् है। यो क्वेसन नम्बर यो 19 मा दिएको छन् एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 का रूपमा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्। यानी एकाइ वर्ग म्याट्रिक्स, त यहाँ एकाइ वर्ग म्याट्रिक्स यहाँनिर लेख्नुहोस् है, यो 0 0 1 0 1 1 र यो 0 1। त्यसपछि यहाँनिर भनेको छन् स्थानान्तरण गर्ने यानि ट्रान्सफर्मेसन म्याट्रिक्स 2 बाई 2, त यहाँनिर 2 बाई 2 अर्डरको के गर्ने मानिदिने, ABCD के गर्ने मानिदिने। त्यसपछि यो दिएको जुन यो म्याट्रिक्स जुन हुन्छ नि यो प्रतिबिम्ब म्याट्रिक्स हुन्छ नि, यानि इमेज म्याट्रिक्स IM बराबर यो 0 0, यो 3 0, त्यसपछि यो 4 1, त्यसपछि यो कति हो 1 1 हो है। अब यसलाई यसरी गर्ने है, यो इमेज म्याट्रिक्स बराबर हुन्छन् TM into object matrix है। ओब्जेक्ट म्याट्रिक्सको मतलब यो एकाइ वर्ग म्याट्रिक्सलाई के गर्ने बुझ्ने है। इमेज म्याट्रिक्स यहाँनिर यो 0 0 3 0 4 1 1 1 है। त्यसपछि ट्रान्सफर्मेसन म्याट्रिक्स है ABCD। त्यसपछि यो ओब्जेक्ट म्याट्रिक्स है 0 0 1 0 1 1 0 1 है। अब यहाँनिर के गर्ने, यसलाई जस्ता हो त्यस्तै राख्नुहोस् है। यो दुवैलाई एक आपसमा के गर्ने गुणन गर्ने है। 0 0 3 0 4 1 1 1 है। अब यो रोले यो कलमलाई क्रमशः के गर्नुहोस् गुणन गर्नुहोस्। एले यो जिरोमा गुणन गर्ने, ए इन्टु 0, आएको गुणनफललाई के गर्ने जोड्ने है। यो बीले यो जिरोलाई बी इन्टु 0, त्यसै गरी यो सीले यो जिरोलाई सी इन्टु 0 प्लस यो डीले यो जिरोलाई गुणन गर्नुहोस्, डी इन्टु कति हुन्छ 0 हुन्छ। त्यसै गरी अब यसमा है यो एले वानलाई ए इन्टु 1 प्लस यो बीले कसलाई जिरोलाई बी इन्टु यो 0 भयो, सीले यो वानलाई सी इन्टु 1 प्लस यो डीले यो जिरोलाई डी इन्टु के गर्ने 0 गर्ने। त्यसै गरी अब यो रो र यो कलमलाई एले यो वानलाई ए इन्टु 1 प्लस यो बीले यो वानलाई बी इन्टु यो कति भयो 1 भयो। त्यसै गरी यो सीले वानलाई सी इन्टु यो कति भयो 1 भयो, प्लस यो डीले वानलाई डी इन्टु कति गर्ने 1 गर्ने। एले यो जिरोलाई ए इन्टु कति भयो 0 प्लस यो बीले यो वानलाई बी इन्टु कति भयो 1। त्यसै गरी यो सीले यो जिरोलाई सी इन्टु 0 प्लस यो डीले वानलाई डी इन्टु यो कति हुन्छ 1 हुन्छ है। अब यसलाई के गर्ने क्यालकुलेसन गर्ने है। 0 0 3 0 4 1 1 1 है। हेर्नु त एले यो जिरोमा गुणन गर्यो भने कति हुन्छ 0, बीले यो जिरोमा गुणन गर्यो भने 0, यानि 0 प्लस 0 यहाँनिर यो 0 लेख्नुहोस्, यो पनि के हुन्छ 0, यो पनि 0 हुन्छ, यहाँनिर यो 0 लेख्नु। एले 1 ए बीले यो 0 0, यानि एमा यो 0 एड गरिदियो भने ए हुन्छ। त्यसै गरी यो C into 1 C plus D into 0 0, सीमा यो 0 एड गरिदियो भने यो कति हुन्छन् सी हुन्छन् है। त्यसै गरी A into 1 plus B into यो कति 1 बी भयो, सी इन्टु 1 यो सी भयो, डी इन्टु 1 यो कति भयो डी भयो है। एले यो जिरोमा यो 0 प्लस बी इन्टु 1, बीमा यो 0 एड गरिदियो भने यो कति हुन्छ बी हुन्छ। सी इन्टु 0 यो 0 भयो र यो डीले 1मा गुणन गर्नु 1 र यो डीमा यो 0 एड गरिदियो भने यो कति हुन्छ डी। अब यो दुईटै म्याट्रिक्सको अर्डर हाम्रो के छन् क्रम रहेको छन् है, यानि यो दुईवटा रो छन् यसमा र चारवटा कलम रहेको छन्, यसमा पनि दुईवटा रो र यो चारवटा कलम रहेको छन् र बिचमा यो के दिएको छन् बराबर दिएको छ भने यसलाई के बुझ्ने इक्वल म्याट्रिक्स बुझ्ने। जब यो इक्वल म्याट्रिक्स हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन् बराबर हुन्छन् है। अब यहाँबाट मान त निकाल्नु छन् ABCD को, यहाँनिर हेर्नुहोस् त पहिलो रोको यो सेकेन्ड एलिमेन्ट, त पहिलो रोको यो सेकेन्ड एलिमेन्ट ए बराबर हामी यहाँनिर यो कति लेख्छौँ 3, यो दोस्रो रोको सेकेन्ड एलिमेन्ट, त दोस्रो रोको सेकेन्ड एलिमेन्ट यो सी बराबर हामी यहाँनिर यो कति लेख्छौँ 0। त्यसै गरी यहाँनिर सिङ्गल सिङ्गल छ भने हामी सिङ्गल लिइहाल्छौँ, नभए यसलाई पनि लिएर के गर्न सकिन्छन्, हल गरेर एबिसिडी को मान यहाँबाट पनि निकाल्न सकिन्छ। होइन भने यो सिङ्गल सिङ्गल छ भने यो सिङ्गल लिनुहोस्। यो फर्स्ट रोको लास्ट एलिमेन्ट र यो फर्स्ट रोको लास्ट एलिमेन्ट बी बराबर यो कति? 1। त्यसै गरी यो सेकेन्ड रोको लास्ट एलिमेन्ट र यो सेकेन्ड रोको लास्ट एलिमेन्ट यानि यो डी बराबर यो कति हुन्छन्? 1। जब यो इक्वल म्याट्रिक्स हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर लेख्ने हेन्स ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर हामीले यो मानेको एबिसिडी है। यहाँनिर ए को मान कति निकालेको? 3। त ए को ठाउँमा यो 3 राखिदिनुहोस्। बी को ठाउँमा यो कति राख्ने? 1। सी को ठाउँमा यहाँनिर यो कति राखिदिनुहोस्? 0। डी को ठाउँमा यो कति राखिदिने? 1। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर यो 20 स्ट्याटिक्सबाट के गर्छन् यो सोध्छन् है। यो क्वेसन हाम्रो दिएको छन्, दिएको तथ्याङ्कबाट मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनु छन् है। Mean deviation from mean and coefficients of mean deviation के गर्नु छन्, यानि यसको गुणाङ्क के गर्नु छन्, निकाल्नु छन्। त्यसको लागि मैले यहाँनिर यो टेबल बनाइसकेको छु। यो हाम्रो यो दिएको यो डाटा जुन छ नि, यो डाटा हाम्रो यो कुन डाटा हो? कन्टिन्युअस डाटा हो। त पहिला यसलाई के गर्ने, यो टोटलीलाई जोड्ने, जोड्यो भने यो सिग्मा एफ हुन्छ। के हुन्छ? सिग्मा एफ। सिग्मा एफलाई क्यापिटल एनले जनाइन्छ। सिग्मा एफलाई केले जनाइन्छ? क्यापिटल एनलाई। यो क्रमशः सबैलाई जोडिदिने, 3 2 5, 6 5 11, 11 5 16, 4, यो कति हुन्छ? 20 यहाँनिर लेख्ने। अब यो मध्यकबाट मध्यक भिन्नता निकाल्नको लागि पहिला हामी यहाँनिर के गर्नु पर्यो? यसको मिन निकाल्नु पर्यो। के निकाल्नु पर्यो? मिन। त यो मिन निकाल्नको लागि यो कन्टिन्युअस सिरिजबाट यहाँबाट यसको के निकाल्ने, पहिला यो मिड भ्यालु निकाल्ने है। मिड भ्यालुलाई केले डिनोट गर्ने? यमले। 0 र यो 10 जोडिदिनुहोस्, 0 र 10 जोड्ने है। 0 र 10 जोड्ने र कतिले भाग गर्ने? 2ले। यानि 10 बाई यो कति हुन्छन्? 2। यानि यहाँनिर यो कति आउँछन्? 5। त्यहाँनिर यो कति लेख्ने? 5। त्यसै गरी यो 10 र यो 20 जोड्ने, यो 30, 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 15। 20 र यो 30 जोडिदियो भने यो कति हुन्छन्? 50। 2ले भाग गऱ्यो भने यो कति हुन्छन्? 25। 30 र 40 जोडिदियो भने 70, 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 35। त्यसपछि यो 40 र यो 50 जोडिदियो भने 90, 2ले भाग गऱ्यो भने यो कति हुन्छन्? 45 हुन्छन् है। अब यो क्रमशः यो दुवैले हामी के गर्छौँ? यो गुणन गर्छौँ मिन निकाल्नको लागि। एफ र एमलाई के गर्ने? गुणन गर्ने है। त यो 5ले यो 2मा गुणन गऱ्यो भने यो कति आउँछन्? 10 आउँछन्। 3 र यो 15लाई गुणन गरिदिने यो कति आउँछन्? 45 आउँछन्। त्यसपछि यो 25 र यो 6लाई गुणन गरिदिनुहोस्, 100 कति आउँछन्? 50 आउँछन् है। त्यसपछि 5 र यो 35लाई गुणन गरिदिने है, 175 आउँछन्। त्यसपछि यो 45 र यो 4लाई गुणन गरिदिने, यो कति आउँछन्? यो 180 आउँछ। क्रमशः यो सबैलाई के गर्ने? एड गरिदिने। यो सबैलाई एड गर्नुहोस् है। कति हुन्छन्? यसलाई जोडिदिने, 5 5 10 0, हात लगाले 2 6 6 5 11 11 7 18 19 20 25 5 2 3 4 5, 500 कति आयो? 60 आयो। 500 टोटली कति आउँछन्? 60 आउँछन् है। अब यो 560 आइसकेपछि यहाँबाट के निकाल्ने? मिन निकाल्ने पहिला, किनभने हामी मिन डेभिएसन पढ्दैछौँ। मिन निकाल्ने, मध्यक, अर्थमेटिक मिन अफ एक्स, यसको यो सूत्र हुन्छ सिग्मा एफ एम बाई यो कति? एन। त्यो सिग्मा एफ एम तैँले यसको भ्यालु कति निकालेको? 560, अब बाई यो कति? 20। दुईले डिभाइड गरिदिनुहोस्, यो कति आउँछन्? 28 आउँछन्। यो त 0 0 कट्छन्, टूले डिभाइड गरिदियो भने यो कति आउँछन्? 28। अब यहाँबाट के निकाल्ने? डी निकाल्ने, यसको डेभिएसन है। त यो डेभिएसन बराबर हुन्छन् M minus arithmetic mean of यो कति? एक्स। त अर्थमेटिक मिन अफ एक्सको भ्यालु अहिले यहाँनिर यो कति निकालेको? 28 निकालेको। एमको भ्यालु हाम्रो यो हो, एमको भ्यालु कति हो? यो। त यो 5बाट हामी यो 28ले घटाउँछौँ, 5बाट 28ले घटाइदियो भने माइनस यो कति हुन्छन्? 23। 15बाट 28लाई घटाउने, 15बाट 28लाई घटायो भने यो कति हुन्छन्? माइनस 13 हुन्छन्। 25बाट 28लाई घटाइदिनुहोस्, माइनस यो कति हुन्छन्? 3। 35बाट 28लाई घटाइदिनुहोस्, यो कति हुन्छन्? 35बाट 28 घटाइदियो भने कति हुन्छ? 7 हुन्छन्। 45बाट 28 घटाइदिनुहोस्, कति हुन्छन्? 17 हुन्छन् है। कति आयो? 17। अब यहाँबाट के निकाल्नुहोस्? यसको मोडुलस अफ डी निकाल्ने। बी अलवेज यो पोजिटिभ हुन्छ, त नेगेटिभ छ भने यहाँनिर यो के लेख्ने? पोजिटिभ। जति नेगेटिभ भ्यालु छन् यो सबै भ्यालु के हुन्छन्? यो पोजिटिभ हुन्छ।
त्यसपछि यो 7, त्यसपछि यो कति 17 हुन्छ। त्यसपछि यो कन्टिन्युअस सिरिज छन्, एफले यसमा के गर्ने? मल्टिप्लाई गर्नुहोस् है। एफले मल्टिप्लाई गरेर यो टेबललाई के गर्ने? फिलअप गर्ने, एफ मोडुलस अफ टी है। यो 23 र यो 2लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 46। यो 13 र यो 3लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 39। त्यसपछि यो 6 र यो 3लाई गुणन गर्नुहोस्, 18 हुन्छन्। यो 7 र यो 5लाई गुणन गर्नुहोस्, 35 हुन्छन्। त्यसपछि यो 17 र यो 4लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 68। यो टोटललाई एड गर्ने है। टोटललाई एड गऱ्यो भने कति आउँछ? टोटललाई एड गर्नुहोस्, यो 46, यो 39, यो 18, यो 35 र यो 68 एड गरिदियो भने यो कति हुन्छन्? 200। यो कति आउँछन्? 6 आउँछ। अब यति गरिसकेपछि यो रेडी, यो टेबल हाम्रो के हुन्छन्? रेडी हुन्छ। यो टेबल रेडी भइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? Mean deviation from mean, mean deviation from mean, यानि हामी एमडी यहाँबाट निकाल्न सक्छौँ। मध्यकबाट मध्यक भिन्नता, मध्यकबाट मध्यक भिन्नता। अब यसको यो टेबलको अनुसार यो सूत्र यहाँनिर राख्नुहोस्, सिग्मा एफ डी अब यो कति? एन, जहाँ यसको भ्यालु हामी यहाँनिर यो कति निकालेको? 206 बाई एनको मान यो कति हो? 20 हो। यहाँनिर यो कति राखिदिनुहोस्? 20। 20ले डिभाइड गरिदिने है। 20ले डिभाइड गर्यो भने यो कति आउँछन्? 10 पोइन्ट यो कति आउँछन्? 3 आउँछ। यसको एन्सर यही हो। त्यसपछि यसको भनेको छन् कोफिसियन्ट्स अफ मिन डेभिएसन, यहाँनिर निकाल्छु कोफिसियन्ट्स अफ मिन डेभिएसन। त कोफिसियन्ट्स अफ मिन डेभिएसनको अर्थ हुन्छ मिन डेभिएसनमा मिनले डिभाइड गर्ने। मिन डेभिएसनमा केले डिभाइड गर्ने? मिनले डिभाइड गर्ने है। यो मिन डेभिएसनमा केले डिभाइड गर्ने? मिनले। त मिन डेभिएसनको भ्यालु यहाँनिर यो कति निकालेको? 10 पोइन्ट यो कति? 3। त्यसपछि यो मिनको मान यहाँनिर हेर्नु त यो कति निकालेको? 28। अब यो 28ले यसमा डिभाइड गर्यो भने यो भ्यालु कति आउँछन्? 0 7 8। यसको यहीँ एन्सर हुन्छ। यसलाई यसरी बनाउन सकिन्छ है। यो क्वेसन नम्बर यो 21 हो। यो पनि स्ट्याटिक्सबाट के गर्छन्? यो क्वेसन सोध्छन् है। यो पनि कन्टिन्युअस डाटा नै दिएको हुन्छन् है। अब यो दिएको तथ्याङ्कबाट के गर्नु छन्? स्तरीय भिन्नता र विचरणशीलताको गुणाङ्क के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँबाट फाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छन्, त्यसपछि कोफिसियन्ट्स अफ के निकाल्नु छन्? भेरिएन्स निकाल्नु छन् है। अब यसको लागि यो डाटा हामी के गर्छौँ? यो रेडी, यो टोटली यो जुन दिएको जुन यो फ्रिक्वेन्सी जुन छ नि, यो फ्रिक्वेन्सीले हामी के गर्छौँ? एड गर्छौँ है। यो टोटलीलाई 7 7, त्यसपछि 10, त्यसपछि 15, त्यसपछि 7, त्यसपछि 6, टोटलीलाई एड गरिदिनुहोस्। यो कति आउँछन्? यो 15 आउँछ। यो सूत्रको अनुसार यो टेबललाई हामी के गर्छौँ? तयारी गर्छौँ है। त अब यसको लागि यहाँबाट हामी के गर्छौँ? यो दिएको जुन यो डाटा जुन छ नि, यो डाटाको हामी के निकाल्छौँ? यहाँनिर मिड भ्यालु हामी के गर्छौँ? फाइन्ड आउट गर्छौँ, जसलाई केले डिनोट गरिदिने? एम। 0 र यो 4लाई जोड्नुहोस् है। 0 प्लस 4 भागा हामी कति गरिदिन्छ? 2। 4 बाई 2, 2ले भाग गरिदियो भने यो कति आउँछन्? 2। यहाँनिर यो कति लेख्ने? 2 लेख्ने। 4 र 8 जोडिदियो भने कति हुन्छन्? 12 हुन्छन्। 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 6। 12 र 8 कति हुन्छन्? 20। 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 10। यो 12 र यो 16 जोडिदियो भने 28। 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 14 आउँछन्। त्यसपछि यो 16 र यो 20 जोड्नुहोस्, 36 हुन्छन् र 2ले भाग गरिदियो भने यो कति आउँछन्? 18 आउँछन् है। त्यसपछि 20 र यो 24 जोडिदियो भने 44, 2ले भाग गऱ्यो भने यो कति आउँछन्? 22 आउँछन् है। त्यसपछि यो एफ र यो एम दुवैलाई गुणन गर्नुहोस्, 7 दुना 14, त्यसपछि 7 छक 42, त्यसपछि 10ले 10मा गुणन गर्नुहोस्, यो कति हुन्छन्? 100 हुन्छन्। त्यसपछि 15 र यो 14लाई गुणन गर्नुहोस्, त्यसपछि यो 18 र यो 7लाई, त्यसपछि 22 र यो 6लाई हामी के गर्छौँ? गुणन गर्छौँ, 100 कति आउँछन्? 32 आउँछन्। क्रमशः यो सबैले हामी के गर्छौँ? एड गर्छौँ है। कति आयो? 624। अब यहाँबाट पहिला के निकाल्ने? यसको मिन निकाल्नुहोस्। के निकाल्नुहोस्? मिन, यानि अर्थमेटिक मिन अफ एक्स। त यो मिन बराबर हुन्छ सिग्मा एफ एम बाई यो कति? एन। त सिग्मा एफ एम को भ्यालु हामी अहिले कति निकालेको? 600 यो कति? 24।
624मा कतिले भाग गरिदिने? 52ले भाग गरिदिनुहोस्। कतिले भाग गर्ने? 52ले। 52ले भाग गर्यो भने यो कति आउँछन्? 12 आउँछन्। कति आउँछन्? 12 आउँछन्। अब यहाँबाट यसको के निकाल्ने, यहाँनिर हेर्नुहोस् यो सूत्रको अनुसार यो टेबल हामी रेडी गर्दैछौँ है। त यो डी बराबर हुन्छन् M minus arithmetic mean of यो कति? यक्स। त यो डी को बराबर यहाँबाट निकाल्नुहोस् M minus arithmetic mean of x. यहाँनिर हेर्नु त यो मिनको भ्यालु यो कति निकालेको? 12। र एमको मतलब यो मिड भ्यालु हेर्नु त यो 2बाट यो 12लाई घटाउनुहोस् है। 2बाट यो 12लाई घटाइदियो भने माइनस यो कति हुन्छ? माइनस यो 10 भयो। त्यसपछि यो 6बाट यो 12 घटाउनुहोस्, माइनस यो 6, यो 10बाट यो 12 घटाउनुहोस्, माइनस यो कति भयो? 12 भयो। यो 14बाट यो 12 घटाउनुहोस्, यो 2 भयो। त्यसपछि 18बाट यो 12 घटाउनुहोस्, यो कति हुन्छन्? 6 हुन्छन्। त्यसपछि यो 22बाट यो 12 घटाउनुहोस्, यो कति हुन्छन्? 10 हुन्छन् है। अब यो डी को के गर्ने? स्क्वायर गर्ने। डी को के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस् है। माइनस 10को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? 100 हुन्छन्। माइनस 6को स्क्वायर गरिदियो भने कति हुन्छन्? 36। माइनस 2को स्क्वायर गरिदियो भने प्लस 4, यानि यो फेरि यो 2को स्क्वायर 4, 6को स्क्वायर यो 36 र यो 10को स्क्वायर यो कति हुन्छ? 100 हुन्छ। कुन डाटा हो यो? Continuous data. Continuous data छ भने यो फ्रिक्वेन्सीले यसमा के गर्ने? मल्टिप्लाई गर्ने र यो फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर यो टेबललाई के गर्ने? फिलअप गर्ने। यहाँनिर लेख्ने एफ डी स्क्वायर। त यो 100 र यो 7लाई के गर्नुहोस्? गुणन गर्नुहोस्, यो कति हुन्छ? 700। त्यसपछि 7 र यो 36लाई मल्टिप्लाई गर्ने। त्यसपछि यो 10 र यो 4लाई गुणन गर्नुहोस् 40, 15 र यो 4लाई गुणन गर्नुहोस् 60, यो 36 र यो 7लाई गुणन गर्ने है, फेरि 200 कति आउँछन्? 52 आउँछन्। त्यसपछि 100 र यो 6लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 600। अब हामी यसलाई के गर्छौँ? क्रमशः यो टोटलीलाई के गर्ने? एड गरिदिने है। 1900 कति आयो? 4। अब यति निकालिसकेपछि यो टेबल हाम्रो के भयो? प्रिपेयर भयो। अब यो टेबल प्रिपेयर भइसकेपछि यहाँबाट पहिले हामी के निकाल्छौँ? स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। Now standard deviation SD, यो स्मल सिग्माले यसलाई के गर्ने गरिन्छ? जनाइन्छ। यो स्ट्यान्डर्ड डेभिएसनको यो सङ्केत यति बराबर यो बनाएको सूत्रको अनुसार, यहाँनिर यो सूत्रको अनुसार जुन हामीले टेबल प्रिपेयर गर्ने त्यही सूत्र यसमा के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो है। Sigma F D square by यो कति हुन्छ? एन हुन्छ है। त सिग्मा एफ डी स्क्वायरको भ्यालु यो कति हो? 1904। 1904मा हामी कतिले भाग गर्छौँ? 52ले भाग गर्ने है।
36.661
36 पोइन्ट,
615
अब यसको स्क्वायर रुट हामी निकालिदिन्छौँ। 36.61को के गर्ने? स्क्वायर रुट हामी के गर्छौँ? निकाल्छौँ है। 36.61को स्क्वायर रुट है,
6.05।
6.05, यति यसको यही एन्सर भयो है। त्यसपछि अब यहाँनिर निकाल्नु छन् कोफिसियन्ट्स अफ भेरिएन्स है। कोफिसियन्ट्स अफ भेरिएन्स यानि विचरणशीलताको गुणाङ्क। त यो विचरणशीलताको गुणाङ्क निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनमा अर्थमेटिक मिन अफ एक्सले के गर्ने? डिभाइड गर्ने है। र यसमा 100%ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो है। यो हो कोफिसियन्ट्स अफ भेरिएन्स है। त स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति निकालेको? 6.05। त्यसपछि मिनको मान कति निकालेको? 12। त यो 12ले पहिला हामी के गर्छौँ? यो 6.05मा डिभाइड हामी गरिदिन्छौँ। यो 12ले 6.05मा के गर्ने? डिभाइड गर्ने। डिभाइड गर्यो भने डिभाइड गर्नुहोस् है,
0.50
0.5 इन्टु यो कति पर्सेन्ट? 100%। यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यो कति आउँछन्? 50%। यसको एन्सर यही हो है।